सरकारले चाहिँ हामीलाई पनि रोजगारी सिर्जना गरेर हामीलाई आत्मनिर्भर बनाउन सके धेरै उचित। र देशको स्थिति देख्दा चाहिँ एकदमै अब रुनै मन लाग्छ होइन। हामी चाहिँ किन यो देशमा जन्मेछौँ भन्ने नै हुन्छ। मलाई नर्मल व्हिलचेयर पनि चलाउन सक्दिनँ म, मलाई चाहिँ अब इलेक्ट्रिक व्हिलचेयर चाहिन्छ होइन। चाहिँ सरकारले हामीलाई एकदम ध्यान केन्द्रित गरेर कि चाहिँ त रोजगार दिनु पऱ्यो, होइन भने हामीले कसरी जीवनयापन गर्न सक्छौँ, हामीलाई त्यो बाटो सहज बनाइदिनु पऱ्यो। मेरो नाम विष्णु घिमिरे, मेरो घर चाहिँ खोटाङ जिल्ला, म यहाँ लाजिमपाटमा बस्छु। अनि अब मेरो चाहिँ यो मस्कुलर डिस्ट्रफी रोग हो होइन।
कति वर्ष?
यो भएको चाहिँ जन्मेको 6 वर्षमा भएको हो। अनि अहिले चाहिँ म यहाँ लाजिमपाट काठमाडौँ बस्छु। हजुर, म अहिले 30 वर्ष पुगेँ होइन। अनि अब जस्तो अब मेरो हाम्रै कुरा गर्दा पनि हामीलाई केही त्यस्तो एउटा सरकारबाट भत्ता छ होइन, त्यो भत्ता पनि 3 महिनामा आउने कुरा हो। त्यसले हामीलाई पनि जीवनयापन गर्ने एकदमै असहज भइरहेको छ। किनभने अब काठमाडौँको
कति भत्ता दिन्छ?
महिनाको 4000 आउँछ भत्ता, तर त्यसले हामीलाई एकदमै अपुग छ। त्यसले हामी केही पनि चल्नै सकेको छैनौँ होइन। अनि हामीलाई पनि रोजगारी चाहिँ छैन भनौँ न। अनि सरकारले चाहिँ हामीलाई पनि रोजगारी सिर्जना गरेर हामीलाई आत्मनिर्भर बनाउन सके धेरै उचित। मेरो श्रीमती पनि अपाङ्गै हुनुहुन्छ, उहाँको पनि आउँछ होइन। एउटा सानो कोठा लिएर बसेका छौँ, त्यसै नै चलेछ दुःख सुख।
दुवैजना अपाङ्ग भएपछि त अनि अप्ठ्यारो भएन?
हजुर, अप्ठ्यारो एकदम समस्या छ।
के के को बिरामी?
मेरो वाइफ चाहिँ उसको एउटा यो लेग एम्पुटेट छ होइन, राइट लेग।
हजुर।
यो चाहिँ डढेर भनौँ, जलेर बर्न हो, बर्न केस हो।
ए,
र ऊ चाहिँ प्रोस्थेटिक लेग लाएर यसो हिँडडुल गर्छ।
तपाईँ खोटाङको भन्नुभयो?
हजुर, खोटाङको।
खोटाङ कुन ठाउँ?
खोटाङ यता मदी भन्छ मेरो
गाउँपालिका, नगरपालिका के?
गाउँपालिका, राहा बाङदेल, ऐसेलु खर्क गाउँपालिका।
अब तपाईँहरू जस्तो अपाङ्गता भएका मान्छे होइन, हिँडडुल गर्न नसक्ने त्यस्तो अवस्थामा भएको मान्छेलाई देशको स्थिति देख्दाखेरि
हजुर हजुर हजुर
के लाग्दो रहेछ त्यो जान्न चाहन्छु।
हजुर, देशको स्थिति देख्दा चाहिँ एकदमै अब रुनै मन लाग्छ होइन। अनि अब हामी चाहिँ किन यो देशमा जन्मेछौँ भन्ने नै हुन्छ मलाई पर्सनल्ली आफ्नो कुरा भन्नुपर्दा। किनभने अब हाम्रो लागि केही छैन कि तपाईँको अब यहाँ जति बलियो ऊ भएकाहरूले गरिखान्छन् होइन, हामीलाई अब छैन, सानोतिनो काम पनि छैन। अब कहीँ खोज्न जाउँ भने अब हामीलाई न डिसेबल फ्रेन्डली इन्भाइरोमेन्ट छ, अनि रोजगार सिर्जना छैन होइन। अनि भौतारिँदा भौतारिँदा धेरै भौतारिँमा त्यही पनि कहीँ कतै त्यस्तो केही पनि भेटिएको छैन भनौँ। अनि एकदमै गाह्रो छ। अनि त्यसको चाहिँ एकदम चिन्ता, अवस्था एकदम नाजुकै छ।
हो, भौतारिए भन्नुभयो, कता के के को कता कता जानुभयो?
भौतारे भनेको अब जागिरको लागि भौतारे, अब धेरै यो काठमाडौँ प्रायः धेरै घुमिसकेँ, त्यस्तो जागिर पाइएको छैन।
के
पाए पनि अब 7-8 हजारको जागिर, त्यसले के गर्ने, कसरी बाँच्ने होइन।
कारण कस्तो खालको पाउँछ
अनि जागिर हामीलाई अब गर्ने भनेको हामीले टेबल वर्क हो होइन, तर त्यस्तो पाइएको छैन।
टेबलहरू त?
अनि अब माथि माथि जानुपर्ने, डिसेबल फ्रेन्डली इन्भाइरोमेन्ट छैन। अब मेरो एकजना छोरी एकजना छोरा छ, अनि उनीहरूलाई अब राम्रो शिक्षा दीक्षा दिन सकेको छैन मैले होइन। यो सबै देशकै परिस्थिति भनौँ।
छोराछोरी कति कति वर्षको?
छोरी अहिले 11 वर्षको, छोरा चाहिँ भर्खर अहिले 3 महिना, 3 महिना।
ए, भनेपछि भर्ना चाहिँ भएको छैन छोरी?
छोरी चाहिँ यसो अलि सरकारीमा गर्दैछ, अनि छोरा त भर्खरै हो।
हुन्छ, तपाईँको अलिकति सानो हुँदाखेरिको कुरा गरौँ, सम्झिँदाखेरि।
हजुर, सानो हुँदा मेरो चाहिँ यस्तो भयो, अब म पहिला चाहिँ नर्मलै थिएँ होइन, तर पछि यो दाहिने खुट्टाबाट पिलो जस्तो आयो, त्यो पिलो फुटाइदिनु भयो हजुरआमाले भनौँ। त्यो पिलो फुटाएको भोलिपल्टबाट यो दुईनै खुट्टा यस्तो क्लब फुट भन्छ नि, हो त्यस्तो यस्तो बाङ्गो भयो।
अनि बिस्तारै बिस्तारै हिँड्न सकिएन। अनि काठमाडौँ आएर बनेपा हस्पिटलमा उपचार गरियो, तर भएन अनि उपचार भएन। पछि यस्तै बिस्तारै बिस्तारै हिँडडुल गर्न सकिएन। अनि अहिले व्हिलचेयर युज गर्नुपर्छ। र हामीलाई यो अब यो हामीले नर्मल व्हिलचेयर पनि चलाउन सक्दिनँ म। मलाई चाहिँ अब इलेक्ट्रिक व्हिलचेयर चाहिन्छ होइन। यो इलेक्ट्रिक व्हिलचेयर भयो भने चाहिँ अब म यसो वरिपरि हिँडडुल गर्न सक्छु। र यो पनि हामीलाई चाहिँ अब यो व्हिलचेयरको 1.5 लाख 2 लाख पर्छ र यो चाहिँ हामीले आफूले अफोर्ड गर्न सक्दैनौँ। र सरकारबाट हामीलाई यस्तो व्हिलचेयर छैन अनि एकदमै दुःख लाग्छ।
यो चाहिँ कसरी ल्याउनु भयो?
यो चाहिँ मलाई एकजना विदेशीले डोनेसन दिनुभयो।
ए, डोनेसन आउँछ?
हजुर, डोनेसन दिनुभयो खोज्दा खोज्दा त्यसरी अब झ्वाट्टै आउने कुरा भएन कि खोज्नु पऱ्यो।
ए, खोज्नु पर्यो।
अनि खोज्दा खोज्दा एकजना मेरो भनौँ पहिला।
अनि तपाईँहरूको भनौँ न सहयोगको लागि यसो आर्थिक सहयोग अथवा अरू विभिन्न सहयोग हुन्छ नि छोटछोटी, त्यसको लागि सरकारलाई केही गुहार्नु भएको छ, जानु भएको छ?
हजुर हजुर हजुर। म त्यस्तो धेरै कुरा मलाई त्यति थाहा भएन, कहाँ जानुपर्ने के गर्नुपर्ने होइन। त्यो पनि इन्फर्मेसनको एकदम ल्याक छ। त्यसले गर्दा मैले त्यस्तो ढोका चाहिँ ढकढकाएको छैन सरकारको। अनि त्यस्तो सरकारी तहबाट
तर सरकारले खोज्नु पनि पर्ने पनि त हो।
सरकारले खोज्नुपर्ने हो। तपाईँको अहिले जस्तो अब अहिले त वडा अध्यक्ष वडा छ भनौँ न होइन, वडाबाट त हामी त्यति टाढा त बस्दैनौँ। अनि वडाको मान्छेहरू आएर बुझेर त्यसरी कनेक्ट हुने त हामी सरकारसँग। अब हामी डाइरेक्ट जानुभन्दा हजुर सरकार घरमै छ, तर पनि त्यस्तो त्यो छैन।
अहिले त घरमै छ नि त सरकार।
अब जस्तो मैले अस्ति स्वास्थ्य बिमा गर्न खोजेँ, यहाँ छैन रहेछ सुविधा, आफ्नै घर जानुपर्ने अरे, आफ्नै गाउँ जानुपर्ने अरे। अब त्यो चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ होइन, किनभने मलाई अब एकजना मान्छे नभए म सक्दिनँ जान, एकजना सहयोगी नै चाहियो। अनि हामीलाई अब एकदमै हामी व्हिलचेयर युजरहरूलाई चाहिँ सहयोगी पनि आवश्यक एकदम हुन्छ है। अनि अरू चाहिँ म के भन्न चाहन्छु भने अब त्यही हो, अब सरकारले के चाहिँ हामीलाई बाँच्न सक्ने रोजगारी दियोस्, नभए जीवनयापन गर्न सक्ने चाहिँ भत्ता चाहिँ सरकारले दिनुपर्छ भन्ने चाहिँ धारणा छ मेरो।
थोरै जोड्नु चाहिँ काठमाडौँ चाहिँ कहिले आउनुभयो?
म काठमाडौँ आएको भयो 20-25 वर्ष भयो, 20-25 वर्ष भयो।
ए,
यही उपचारको सिलसिलामा आएको थिएँ। अनि बिस्तारो 12 क्लासमा पढेँ, अनि पढाइ त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यही हो, 20-22 वर्ष अगाडि आएँ।
20-22 वर्ष अगाडि आउनुभयो।
हजुर,
12 कक्षासम्म यहीँ पढ्नुभयो?
12 कक्षासम्म यहीँ एउटा संस्थामा बसेर पढाएको थिएँ।
ए, कुन संस्था भन्नुहुन्छ?
यो अपाङ्ग नवजीवन केन्द्र भन्ने छ यो हाम्रो थलीमा, त्यहाँ बसेर हजुर त्यही संस्थाको उसमा पढेँ।
त्यही संस्थाले सहयोगमा पढ्नु, त्यसपछि पढाएन र?
त्यसपछि त हाम्रो यस्तो भयो, बिहेबारी गरेर अनि पढाइ कन्टिन्यू भएन भनौँ।
ए, बिहे कहिले गर्नुभयो, कति वर्ष?
मैले भयो अहिले 14-15 वर्ष।
ए, हुन्छ, अन्तिममा भन्नुहोस् न हजुरलाई के भन्न मन लाग्यो?
अन्तिममा अब त्यही जोड्न चाहेँ, अब जुन यो जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलन हामीले हाम्रो देशमा बसेर केही राम्रो होस्, रोजगारी सिर्जना होस् भनेर गरेको आन्दोलन हो होइन। अनि युवाहरूको राम्रो होस्, सबैको राम्रो होस्, युवाहरू मात्रै नभई सबैको राम्रो हुन्छ भनेर नि गरेको आन्दोलन हो यो। र यो आन्दोलनले चाहिँ सार्थकता पाउनुपर्छ। यो आन्दोलनको जति पनि मागहरू छ त्यो चाहिँ पुरा हुनुपर्छ। र साथसाथै हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको पनि चाहिँ सरकारले हामीलाई एकदम ध्यान केन्द्रित गरेर कि चाहिँ त रोजगार दिनु पर्यो, होइन भने हामीले कसरी जीवनयापन गर्न सक्छौँ, हामीलाई त्यो बाटो सहज बनाइदिनु पर्यो। हजुर त्यही
सामान्य होइन जीवनयापन गर्नलाई जुन आवश्यक चिज हुन्छ नि सामान्य, त्यति पनि पुरा
हो। हजुर सामान्य भनेको थिएँ, अब सामान्य भने हामीलाई दिनदिनै अब जस्तो दिनदिनै अब हामीलाई खाना चाहियो होइन, कोठा भाडा तिर्नु पर्यो, अनि त्यो पछाडि अब स्कुलमा छोरीको पढाइको तिर्नु पर्यो, अनि यही कुरा यावत।
गर्नु
अनि अब मेरो यो व्हिलचेयर बिग्रियो भने मर्मत गर्नु पर्यो, अब मेरो बुढी प्रोस्थेटिक फेरिराख्नुपर्छ। यो चाहिँ एकदमै हजुर यही समस्या छ मलाई चाहिँ।
हुन्छ, हस्, यति कुरा गरौँ।
हस्, धन्यवाद।